दर्शकवृन्द नमस्कार, म तुलवीर विश्वकर्मा। एकैछिन उहाँ बहिनीको आवाजलाई सुन्नुहोस् त।
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। हे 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 बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौफेरो, पानी झर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
एकदमै धेरै मिठो गीत गाउनुभयो। तपाईँको नाम के हो?
मेरो नाम चाहिँ लक्ष्मी रोकाय।
के गर्नुहुन्छ?
म चाहिँ पढ्छु 11 क्लासमा, कानुन फ्याकल्टीमा पढ्छु।
कतिमा? ए, एकदमै बहुत सुन्दरी हुनुहुन्छ, आवाज पनि त्यत्तिकै राम्रो छ। अरू के गर्नुहुन्छ?
धेरै धेरै धन्यवाद राम्रो भनिदिएकोमा। म चाहिँ विशेष गरी धेरै क्लबहरूमा चाहिँ काम पनि गर्दै गर्छु र पढ्दै पनि गर्छु, गीत पनि गाउँछु।
घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ हाल अहिले चाहिँ ड्याडी, मम्मी, म छौँ।
अनि भाइ बहिनी कतिजना?
मेरो दादा चाहिँ बाहिर देशमा हुनुहुन्छ अनि युके।
कुन ठाउँमा हुनुहुन्छ? युकेमा?
हजुर।
ए, त्यसको मतलब तपाईँ पनि युके जाने तयारीमै हुनुहुन्छ?
नाइ, म त मेरो देशको मायाले, मेरो देशको ढुकढुकीले मलाई मेरो देशैप्रति बस्ने आशा छ।
अनि नेपालमा के छ भन्दा धेरै पढेर अधिकांश मान्छेहरू बाहिर गइरहेको हुन्छन् कि नेपालमा रोजगारी छैन, नेपालमा केही छैन, बाहिर गएर कमाउनु पर्छ, बाहिर जानुपर्छ भन्ने अधिकांश युवा युवतीको सोच हुन्छ।
हजुर हजुर।
अनि तपाईँ चाहिँ नेपालमै बस्ने भन्नुहुन्छ?
मेरो सोच, मेरो परिवेश, म जन्मेको मेरो जननी भूमिलाई मेरो छोड्ने इच्छा छैन, किनकि मेरो देश केहीमा पनि कमी छैन र प्रकृतिको दोस्रो धनी देश हो र 36,000 मेगावाट बिजुलीको उत्खनन गरेको पनि मेरो देश नेपाल हो। हामी युवाहरूले सकारात्मक सोच गरेर आफ्नो रगत पसिना बगाएर नयाँ उत्खनन र विषयवस्तुलाई आफूले जोड दिएर अगाडि बढ्न सक्यो भने आफ्नै देशमा रोजगारी पनि पाइन्छ र आफ्नै देशमा केही गरेर पनि खान सकिन्छ भन्ने मेरो आशय रहेको छ।
एकदमै मिठो बोल्नुभयो। तपाईँ यस्तै सोच भएको मान्छे नेपालमा बस्नुभयो भने नेपाल केही बन्न सक्छ कि भन्ने हाम्रो पूर्ण आश पनि हो।
हजुर हजुर हजुर।
अब गीत गाउँ कि सायरी?
अब पहिलो कुरा, अब तपाईँ के गाउने भन्नुहुन्छ, अब त्यही गाउँ।
सायरी सुनाउनु त एउटा मिठो देश सम्बन्धी।
देश मेरो बचेको छ त्यसैले म बाँचेको छु, कर्णालीकी छोरी भएर देश विकासमा साँचेकी छु। धन्यवाद।
देश विकासको लागि योजना बनाउँदै हुनुहुन्छ तपाईँ?
हजुर हजुर, आफू बढ्ने साथै देशको पनि केही उन्नति प्रगति गर्न सक्छु कि भन्ने चाहिँ सोच राखिरहेको छु देशप्रति।
आमा बुवाको साथ पनि एकदमै होला।
साथ सपोर्ट त आफूले गर्न चाहेपछि, आफूले राम्रो सोचेपछि, सकारात्मक पक्षतर्फ लागेपछि घरको परिवार नभएर चाहिँ समाजले र देशले पनि सहयोग गर्नुहुन्छ र तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा लागिरहेको छ।
तपाईँको उमेर कति भयो?
मेरो उमेर 16 भयो, 16 वर्ष भयो।
यति सानो उमेरमा यति धेरै ट्यालेन्ट, यति धेरै मिठो बोल्नुहुन्छ, यति धेरै देशप्रेमी, देशलाई यति धेरै माया गर्नुहुन्छ।
हजुर।
अब गीत गाउँदा त्यसो भए।
ए हस् हुन्छ, गाउँछु मैले। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त हे आकाश भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
एकदमै धेरै मिठो गीत गाउनुभयो। अब के गर्ने विचार छ, पछि के भन्ने विचार छ?
मैले चाहिँ पहिलो कुरा चाहिँ पढाइलाई प्राथमिकता दिनुपर्छ र पढाइ गरेपछि शिक्षाको बाटोमा केही आफूले गर्न सकियो भने र त्यो शिक्षाको बाटोमा हिँड्न सकियो भने अनेक थरीको अवसरहरू पाइन्छ, जुन अवसर चाहिँ आफूमा भएका कला प्रतिभालाई चाहिँ हरास गर्नु भएन, अगाडि बढाउन सक्नुपर्छ। त्यसमा चाहिँ तपाईँहरूले साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ र दर्शकबिनहरूले पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने मनैदेखि पनि आशा राखिरहेको छु। मैले चाहिँ भविष्यमा चाहिँ वकिल बनेर चाहिँ देशको सेवा गर्ने, अन्याय परेका व्यक्तिलाई न्याय दिने पक्षमा लागिरहेको छु।
एकदमै मिठो सोच होइन। तपाईँ यस्तो एकदम कलिलो उमेर, भर्खरै उम्रिँदै गरेको कोपिला यति राम्रो सोच राख्नु भएको छ। यसरी नै हाम्रो भएका देशमा माथिल्लो तहमा रहेका व्यक्तिहरूले यसरी सोच दिँदै भने सायद हाम्रो देश यसरी बिग्रिने थिएन होला। अब तपाईँ जस्तै एउटा तागतिलो युवाले देशको लागि यति धेरै सोच्नु भनेको एकदमै राम्रो कुरा हो। हाम्रो देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो देशको नेताहरूलाई चाहिँ म नराम्रो भन्न चाहदिनँ, किनभने कि देश सम्हालेर देश विकास गर्नु, जुन आफूमा भएको श्रम, सिप र क्षमताले गर्दा देश विकास गर्नु भनेको नेताहरूले पनि गर्न चाहनुहुन्छ। उहाँलाई भ्रष्टाचारी पनि भन्न मिल्दैन, किनकि उहाँ नभएको भइदिए विकासका पूर्वाधारका बाटाका पक्षीहरू सरेरै जान्थे होला। उहाँले केही मात्रामा चाहिँ लगानी आफ्नो देशको लागि केही गर्नुभयो, योगदान गर्नुभयो र सबैको चित्त बुझाउन नसके पनि केही आर्थिक रूपमा कमजोरी परेका पक्षीहरू जुन पढ्न नपाएका विद्यार्थीलाई सरकारी विद्यालयको स्थापना गरेर पढ्ने अवसर दिनुभयो, त्यो पनि राम्रो पक्ष हो। र उहाँका देशका नेताहरू चाहिँ पहिलो कुरा चाहिँ जनताहरूले गरेका मागहरूलाई र दुखी पीडितहरूलाई सहयोग गरिदिनु होला। हरेक क्षेत्रमा, दुर्गम क्षेत्रहरूमा केही आर्थिक बजेटहरू ल्याएर चाहिँ विकासका पूर्वाधारहरूलाई जोड दिनु होला। हामी जस्तै कला भएका, प्रतिभा भएका युवाहरूलाई अवसर देखाइदिनु होला, जुन अवसर भएपछि हामी चाहिँ केही गर्न सक्छौँ भन्ने चाहिँ आशा लागिरहेको छ।
तपाईँलाई मनपर्ने नेता कुन?
मलाई चाहिँ सबै नेता मनपर्छ। अब म त्यस्तो नेताहरूको जज गर्न सक्दिनँ।
त्यो मलाई धेरै मनपर्ने।
मलाई चाहिँ मनपर्ने नेता भनेको बालेन शाह मनपर्छ।
बालेन शाहको फ्यान हुनुहुन्छ?
हजुर, फ्यानै हो, तर सबैलाई चाहिँ दृष्टिले सम्मान हेर्छु मैले।
उहाँ बहिनीको हामी प्रतिभा र उहाँको बहिनीको स्पेसलाई तपाईँहरू माझ राखेका छौँ। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। लास्टमा के भन्न चाहनुहुन्छ?
लास्टमा म छुटिन त मन थिएन, अब छुटिने चाहिँ समय र बाध्यताले छुटिनै पर्छ। हामी धेरै टाढा छुटिएका पनि छैनौँ, नजिक नजिक छौँ, अब समय अनुसार भेट्ने पनि छौँ। र सबैले चाहिँ मलाई यहाँसम्म साथ सपोर्ट दिनुहुने आदरणीय प्रिय दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। र सबै दर्शकबिनहरूले चाहिँ मेरो गीतलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सबैको माझ पुऱ्याइदिनु होला। सुर्खेतकी चेली, सुर्खेतकी कर्णालीकी छोरीहरूलाई सपोर्ट गरिदिनु होला भन्ने चाहिँ आशा राखिरहेको छु।